प्रस्तावित निजामती ऐनमा नासुलाई हामीले राखेका मागहरू नासुको सम्बन्धमा नेपाल सरकारले प्रस्तावित ऐनमा छुटाएको विषयवस्तुलाई देशभरिका अन्यायमा परेका नासु हिजो आन्तरिक व्यवस्था थियो, आन्तरिक व्यवस्था थिएन र सङ्घीय निजामती ऐनमा पनि त्यो नराखेको कारणले गर्दा आज 30% हामीले 30% ज्येष्ठता र 20%, 10% आन्तरिक र 10% अन्तर्सेवाको व्यवस्था हुनुपर्छ भनेर हामीले नेपाल सरकारसँग माग गरेका थियौँ। यो अहिलेको हाम्रो आन्दोलन भनेको यो धेरै सङ्ख्यामा 20,000 सङ्ख्यामा रहेको नासुको मागलाई राज्यले सम्बोधन गर्न नसकेको अवस्था र राज्यले नासुलाई अहिले जुन तरिकाले हेरेको छ यो तरिकाले हेर्नु हुँदैन। नासु भनेको देश सञ्चालन र देशका सम्पूर्ण कार्य सञ्चालनमा नासुको धेरै ठुलो भूमिका छ। नासु अन्यायमा परेका छन् र प्रस्तावित निजामती ऐनमा नासुका मागहरू सम्बोधन भएन भने योभन्दा अझ धमधडाकले हामी आन्दोलन अगाडि बढाउँछौँ र नासुको आन्दोलनलाई राज्यले सम्बोधन गर्ने प्रस्तावित निजामती ऐनमा राख्नुपर्ने कुरा मागसहित आज गरेका छौँ र चरणबद्ध रूपमा यस्ता आन्दोलन हामी अघि बढाउँदै जानेछौँ र पिरमर्कामा परेका नासुका विषयमा नेपाल सरकारले समयमै सम्बोधन गरोस्, प्रस्तावित निजामती ऐनमा हाम्रा मागहरूलाई सम्बोधन गरोस्।